आम्मामामा, हेर्नु न गुलाब फुलेको, के दामी है। यो चाहिँ हाम्रो घर बबाल होमस्टे, यहाँ पनि फुलिरहेको छ हो। वेदर यस्तो छ, सायद पानी पर्छ होला। अघि पानी एकछिन पऱ्यो पनि फेरि घाम लाग्दै पानी पर्दै खालके हुँदैछ। अनि म चाहिँ आज छु घरमा। अस्ति निकै दिन ग्याप भयो भ्लग पनि है। हिजो चाहिँ मैले एउटा भिडियो अपलोड गरेको थिएँ, त्यसलाई भ्लगै मान्नु मिल्दैन। म एउटा इभेन्टमा गएको थिएँ, जार नेपाली फिल्मको रेड कार्पेट इभेन्ट थियो, प्रिमियर थियो है सिलगढीमा। सो मलाई पनि निम्तो दिनुभएको थियो टिमले, अनि मैले गएर हेरेँ त्यो चलचित्र। अनि म तपाईँहरूलाई लास्ट भिडियोमा पनि मैले भनेको थिएँ, यदि भिडियो हेर्नुभएको छैन भने यो भिडियोमा पनि भन्दैछु, 9 मे नेपालमा चाहिँ वैशाख 26 गतेदेखि यो चलचित्र रिलिज भइरहेको छ। यो चलचित्र म दार्जिलिङबाट बनेको या इन्डियाबाट बनेको नेपाली फिल्म चाहिँ भन्दिनँ। यो चलचित्र चाहिँ यो हामी एन्टायर नेपाली समुदायले हेर्नुपर्ने चलचित्र बनेको छ है। अनि हामीले यो चलचित्र हेर्दै गर्दा बिङ नेपाली अनि बिङ नेपाली सिनेमा लभर हामी सबैलाई चाहिँ प्राउड फिल हुन्छ क्या, यति उम्दा चाहिँ यो चलचित्र बनेको छ। आशा गर्छु तपाईँहरूले 9 मे अनि 26 गते नेपालको है देखि रिलिज भइरहेछ, तपाईँहरूले सबैले गएर चलचित्र हेर्नुहुनेछ अनि तपाईँहरूले पनि हुन्छ नि यो चलचित्र इन्जोय गर्नुहुनेछ। एकदमै ब्युटिफुल बनेको छ। यो हाम्रो चलचित्र मात्र होइन, यो राम्रो चलचित्र पनि हो। अनि यो चलचित्र भन्नुपर्दा यसको स्तरीयता जुन छ इन्टरनेसनल लेभलको छ, तपाईँहरू सबैले हेरेर इन्जोय गरिदिनु होला अनि हेरिदिनु होला, विशेष गरेर चाहिँ म आग्रह गर्छु है त। अनि मैले यति इन्सिस्ट किन गर्दैछु भन्दाखेरि साँच्चै यो चलचित्र मैले हेरिसकेको छु, राम्रो बनेको छ र नै म तपाईँहरू सबै नेपालीहरूले चाहिँ यो मौका नगुमाओस् भन्ने चाहिँ चाहन्छु। ठुलो पर्दामा हेर्ने यति राम्रो चलचित्र है, किनकि चलचित्रको सबै एस्पेक्ट राम्रो छ, सबै पक्षहरू राम्रो छ। अनि तपाईँहरू यो चलचित्र थिएटरमै हेर्नुपर्छ क्या, अनि त्यसले गर्दामा चाहिँ नछुटाउनु होला है त। ल हेर्नुहोस् न यहाँ अगाडि फेरि फुल फुलेको, आम्मामामामामा सुनखरी के दामी फुलिरहेको रहेछ है। अचम्मै हुन्छ नि जङ्गली कुराहरू साह्रै ब्युटिफुल हुन्छ। मलाई चाहिँ जङ्गली कुराहरू मनपर्छ। यहाँ के कोमा बगन भ्याली फुलिरहेको छ। यहाँ हाम्रो मामाहरूको बगन भ्यालीको बनसाई, दिपेन्दाको घर। यो चाहिँ दिपेन्दा र म मात्र हो यो गाउँमा चाहिँ खाली मान्छेहरू। ओ दिपेन्दा के गर्दैछौ? दिपेन्दा र म मात्र हो खाली मान्छेहरू क्या। ओ म पोडकास्ट अस्ति मेरो सुरु गर्नेवाला थिएँ, तर मेरो परिवारमा अलिकति घटना घटेको कारणले गर्दा चाहिँ मैले त्यसलाई क्यान्सल गरेँ, पोस्टपोन गरेको छु। अब फेरि हामी छिटै सुरु गर्छौँ। ओहो दाइ के गर्नुभएको रातो लगाएर?
रातो लगाएर कहाँ फुलाइदिउँ भने दसैँ।
सयपत्री ठिक छ ठिक छ। योपालि के छैन धन्दा व्यापार गर्ने खालके सयपत्री?
यो राम भरोसामा छ, योपालि दिवाली छिटो छ नि दसैँ। योपालि सिलगढीको भपाउँछ, सिलगढी फुल्लेको भपाउँछ।
किन ढिलो छ नि त है? ल हेर्नुहोस् न।
सही समयमा फुल्दैन नि हाम्रो, हाम्रो त सही समयमा फुल्दैन नि त।
हाँ त्यही त, मकै पनि अब निकै ठुल्ठुलो भयो। धान उयो हान्नु आँटेछ त, धान हान्नु आँटेछ त मकैले त।
मकै फुलेको होइन भाइ, हाम्रो मन फुल्दैछ।
के अरे
मकै फुलेको होइन, हाम्रो जवानी फुल्दैछ।
जवानी फुल्दैछ, गाह्रो छ है गाह्रो है ब्रो, गाह्रो छ है गाह्रो भनेको। ल
अब
के अरे के अरे
2 वर्ष बादमा, अब एक दुई वर्ष बादमा तिम्रो एक्सको पर्सेन्टेज, नानीको पर्सेन्टेजहरू हेर्नु मात्रै होला नि।
के अरे
एक दुई वर्ष बाद त पर्सेन्टेज क्या
फेसबुकमा
गाह्रो होला नि।
ज्या हुन्छ जिन्दगी त, ज्या हुन्छ नि है।
हाम्रो त देख्दै।
देख्दैछ आयो के के भन्छ भन्छ। अब एक दुई वर्षभन्दा मैले मेरो एक्सको नानीहरूको पर्सेन्टेज हेर्छु अरे। कस्तो कस्तो सोच्छ दिपेन दाले। ल म चाहिँ अब एकछिन स्टुडियो गएको, अलिकति अगाडि सफा पनि गर्नुपर्छ फेरि मेरो। अब चाहिँ पक्कै मैले अब सुटलाई पोस्टपोन गर्न सक्दिनँ, अलरेडी सेड्युल छ। ए के छिटो आएछौ? किन एक्जाम हुँदैछ कि नि? ए आजदेखि हो? ल्या के लेख्यो होला उसले? के लेख्यो नानी?
इङ्ग्लिस।
इङ्ग्लिस लेख्यो? आम्बो खतरा छ यहाँ त, इङ्ग्लिस लेखिदिन्छ अन्त। इङ्ग्लिसमा चाहिँ के लेख्यो? एबिसिडी? ए ल बाई बाई। हजुर
त्यति बेला छ नि है, फेरि नमस्ते स्वागत छ, म आर्य सागर भन्दै गरेको गाह्रो छ त है। नमस्ते स्वागत छ तपाईँहरूलाई, फेरि पनि म आर्य सागर गाउँको छोरो भन्दै।
जवानी जाने भयो, जवानी जाने भयो।
महँगै भयो हाम्रो जमाना, साह्रो महँगो भयो नि त हाम्रो जमाना, किन्नु सकेन कसैले।
हाँ? सरकारले पनि किन्नु नसकेको अरे। के हो के हो, बारी त हेरिहाल्नुहोस् है दिपेन दाको, यस्तो मलिलो छ कि मन पनि मलिलो हो मराएको, तर कसैले त्यो मलिलो मलमा फुल खिलाएन क्या। अन्त त्यो मलिलो मनमा कसैले फुल खिलाएन हौ भनेको। बारी त्यस्तो मलिलो छ अन्त ब्रोको सबै मजाले भइरहेछ है। ल खतरा रोस्ट है। ल म एकछिन स्टुडियो गएको क्या, स्टुडियो सफा गर्नुपर्छ नि। हाम्रो सुट चाहिँ अब यो थर्सडेदेखि चाहिँ हाम्रो पोडकास्ट सुट भइरहेछ। अस्तिको थर्सडेदेखि हुनुपर्ने थियो अनि तर दुर्भाग्यवश त्यो हुन सकेन अनि पोस्टपोन भयो सुट है। अब चाहिँ गर्नै पर्छ। अरे कता हौ, कता,
सिलगढी गएको हेर न,
किन अचानक? हाँ
त्यो स्कुलको कामहरू छ कि त्यसले लागि।
ए स्कुटीमै गइदिएको?
होइन नि हौ, रङ्गुल छोडिरहेको छु।
ए रङ्गुल छोड्नुहुन्छ? कस्तो बेला न बेलामा गएको अन्त, के गर्नु है?
अब हेर न, त्यस्तै पर्छ, अर्जेन्ट छ अन्त।
हाँ
पैसाका मामला है बाबु भैया। पेसेन्जर बाबु।
तान्छ क्या हो? पैसाका मामला है बाबु भयो भन्नुहोस्। ल म अलिअलि सफा गर्छु। गोड्नु त अस्ति गोडेको थिएँ हो, र पनि मैला भइहाल्छ। अब चाहिँ सफा राख्नुपर्छ, त्यहाँदेखि चाहिँ काम सुरु गर्नुपर्छ। मेरो स्टुडियोको हालत खराब भइरहेछ नि यो। फेरि अगाडि अस्ति मजाले सफा गरेको होइन, त्यसो भए ए भाइ यस्तो पो छ त यो अवस्था त। हो हावापानीले धुप्पिएर सब झारेर सबै सल्काइदिन्छु थुपारेर हो। यस्तो चाहिँ पानी पर्न थाल्यो नि हो। के खालको वेदर भयो योपालि त। राम्रोसँगले गर्मीको सिजन नलागे, हाम्रोमा चाहिँ बर्खा लाग्यो क्या। त्यो हुन्छ नि खतरा। यो लास्ट इयर चाहिँ पुरा गर्मी भएको थियो, त्योभन्दा अगाडिको साल चाहिँ यस्तै खालको वेदर भएको थियो क्या। त्यो उयो 22मा चाहिँ, 22मा I think 22मा चाहिँ त्यो मान्छेहरूले राम्रोसँगले समर सिजन इन्जोय नै नगरी बर्खा लागेको अवस्था थियो नि त। योपालि पनि त्यस्तै भयो। ल अब त्यो बढालेर सबै एक सल्काइदिउँ है। चटटटट गर्नु थाल्यो नि हौ। यो प्लान्टहरू हुँदैछ है, हुर्किँदैछ है, बिग्रिसकेको थियो कि फेरि आउनु थाल्यो। यो त फर्क्यो, उयो पनि फर्किँदैछ। यो त मैले अस्ति सफा गरेँ है। यो माथि के कुद्यो? ऊ ल्या के पसेको छ यहाँ? मुसाहरू गयो कि हो, टेन्सन हुन्छ त्यसो भयो भने त। यो चिजहरूमा पनि अब उयो गरिदिउँ भनेको म त, यो डोकोहरूमा क्या कलर गरिदिउँ भनेको। सो कलर गऱ्यो भने चाहिँ अलिकति ढुँडीसुँडी लाग्दैन नि है। मैले त्यही सोचेको छु, अब कलरै गरिदिन्छु यहाँ चाहिँ हो। सबै अप टु डेटै छ। अब फेरि हल्का बढालौँ, किनकि बढाउनु त पर्ने नै रहेछ यसो हेर्दा त हो। उयो भएछ, बढालिरहनु पर्छ नि खासै। यहाँ मान्छे आएन भने चाहिँ यो चिसो हुन्छ क्या, मान्छे पसेपछि मान्छेको वार्मथले अलिक न्यानो हुन्छ। त्यो क्यान्डल पनि बालिदिन्छु हो, अनि यसो बढालिदिन्छु यो चाहिँ। अनि यो काम गर्छु मलाई आज चाहिँ ल। यस्तो भइरहेछ होइन, पानी पो पऱ्यो तर पहिला यो काम गरिहाल्छु है, किन भन्दाखेरि पानी पऱ्यो भने त आगो सल्काउनु साह्रो पर्छ होला मलाई। ए हाय हजुरलाई पर्खी बस्छु शीतैको चिसो तरेली, हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली।
ए हाय हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, हजुरलाई पर्खी बस। वो दामी बल्यो, दामी बल्यो है। आगो सफा भइहाल्यो नि। यो झ्यार अस्ति गढेको हो, फेरि आउनु थालिहाल्यो। अब चाहिँ दबाई नै हालिदिनु पर्ला हौ। मजाले बल्यो त आगो त है। ल पानी निकै ठुलो पर्न थाल्यो। अब चाहिँ भित्रको गर्छु ल म, त्यो बल्दै गर्छ हौ। घिनलाग्दो देखिरहेको थियो, मैला देखिरहेको थियो। भयो अब। ल खै अब यो बालिदिउँ, हल्का अलि बढाल्ने पनि दिनुपर्छ हो। भन्ज्याङमा हावा चल्दा कान थापेर सुने मायाले, भन्ज्याङमा हावा चल्दा कान थापेर सुने मायाले, मैले लगाउने शिरको टोपी आफ्नै हातले बुने मायाले। ए हाय हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली। एकछिन यतातिर पनि राखौँ हौ। साह्रै मैले त्यहाँ मुनि मात्रै ध्यान दिँदैछु कि त्यो माथिकोहरूलाई पनि अलिक वार्मथ दिनुपर्छ। ए हाय, धेरैले मेरो पडकास्ट पर्खेर बस्नुभएको छ है। अनि योपालिको हाम्रो गेस्ट लाइनअप पनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भइरहेको छ। I hope कि तपाईँहरूले थर्ड सिजनलाई पनि एकदमै धेरै माया दिनुहुनेछ, जुन तपाईँहरूले अलरेडी दिँदै आइरहनु भएको छ आरजे सागर पडकास्टलाई। अस्ति म यो सिलगढीको जुन प्रिमियर थियो, प्रिमियरमा चाहिँ मैले अनमोल दालाई पनि भेटेको थिएँ है। अनि अनमोल दाले मलाई एकदम झकझकाउँदै हुनुहुन्थ्यो, सागर के भयो पडकास्ट किन स्टप भइरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो है। सो मैले दालाई पनि त्यही भनेँ, मेरो अलिकति टोरहरू थियो यताउता, सो अब टोरको अफ सिजन हुन्छ पानी परेपछि, अनि यति बेला चाहिँ हामी पडकास्टमा मजाले फोकस गर्न सक्छौँ भनेर। तर दाले मलाई एकदमै भन्नुभएको छ यो पडकास्ट बन्द हुँदैन सागर भनेर, किनकि सिन्स मैले सुरु गर्दादेखि दा was there for me Anmol दा है। अनि उहाँले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ। अनि फर्स्ट गेस्ट पनि आइदिनु भएको हो है। अनि मलाई त्यही भन्दै हुनुहुन्थ्यो के के अझै के के गर्नुपर्छ सागर, हामी मिलेर गरौँ, तर यो पडकास्ट चाहिँ स्टप हुनु हुँदैन भनेर भन्नुभएको छ। सो यो हुने कुरै होइन, म यसलाई रोक्नै सक्दिनँ है। यो मेरो एउटा मेरो सपना पनि हो, मेरो गाउँमै एउटा स्टुडियो सेटअप गर्ने होइन, अनि स्टुडियोमा काम गर्ने। सो त्यसले गर्दामा चाहिँ यो रोकिने होइन, तर त्यही हो, थर्ड सिजनमा अलिक टाइम लाग्यो, अनि ठ्याक्कै सुरु गर्नुभन्दा फेरि त्यस्तै बाधा आइपऱ्यो है। तर अब केही छैन, अब आउनेछ है।
बत्ती बालिदिन्छु ल, बत्ती नै बालेको छुइनँ त मैले, के भएको फेरि बत्ती नै नबालेको काम गर्दै रहेछु त। ए हाय हजुरलाई पर्खी बस्छन् शीतैको। सो थर्ड सिजनमा मैले कोसिस गरिरहेको छु हाम्रो फुर्बा छिरिङ लामा जो चाहिँ जारको डिरेक्टर हुनुहुन्छ, उहाँलाई पनि यहाँ ल्याउने, स्टुडियोमा ल्याउने, उहाँको यो जार बनाउँदाको है कुराहरू राख्ने। अस्ति पनि हाम्रो कुरा भइरहेको छ, तर अब त्यही हो, अहिले जो जो नेपालको रिलिजले गर्दा अलिक व्यस्त हुनुहुन्छ, त्यो भएर टाइम दिइरहनु पाउनु भएको छैन। तर आउँछु त भन्नुभएको छ, अब हेरौँ, उहाँको व्यस्तता पनि म बुझ्छु, किनकि अब फिल्म रिलिज भएको यो लडतरो कुरा होइन, त्यसले गर्दामा। तर अन्य गेस्टहरू पनि एकदम इन्ट्रेस्टिङ गेस्टहरू हाम्रो लाइन अप हुँदैछ। सो योपालि अलिकति ट्विस्ट ल्याउने कोसिस गरिरहेको छु मैले पोडकास्टमा है। I hope त्यो ट्विस्ट तपाईँहरूले एक्सेप्ट गरिदिनुहुन्छ, स्पेसली मेरो फ्यामिलीले, आरजे सागर फ्यामिलीले है। च्यालेन्जिङ हुन्छ मेरो लागि पक्कै पनि, तर अब I love challenges, मलाई च्यालेन्जिङ काम गर्नु मनपर्छ। सो त्यसले गर्दामा चाहिँ गर्ने भएको छु मैले, हेरौँ कस्तो हुन्छ है। ट्विस्ट छ, ट्विस्ट। लभ the चटकचुटुक सफा गरिहालेँ एकैछिन, टाकटाक टुकटुक हो, बडाल फडाल गर्ने काम। सफाइ छ हुन त, त्यस्तो केही गर्नुपर्ने अवस्था त छैन। सो योपालि चाहिँ मैले अलिकति लाइटिङमा चाहिँ चेन्ज गर्ने सोचेको थिएँ थर्ड सिजनमा, तर त्यही हो अब है, धेरै कुराहरू आउँछ, त्यो सोचेको जस्तै हिसाबले हुँदैन, सजिलोसँगले ट्याङ्गै यो सोचे भइहाल्ने भन्ने खालके अवस्था छैन अहिले मेरो पनि। अनि हेरौँ अब थर्ड सिजन जसो तसो पुरानो तरिकाले हुन्छ होला होइन सेटअपमा। तर अनमोल दालाई अस्ति भेटेर चाहिँ मलाई हेरौँ न हामी के गर्न सकिन्छ, गर्नुपर्छ सागर चाहिँ भन्नुभएको छ। सो त्यति भनिदिनु पनि मेरो लागि ठुलो कुरा हो होइन, किनकि आँट आउँछ मलाई, हिम्मत आउँछ त्यतिले गर्दामा। तर पक्कै पनि अब दुईवटा सिजन जस्तो प्रकारले तपाईँहरूले रेस्पोन्स दिनुभएको छ, जस्तो प्रकारले मैले पाएको छु, अनि त्यसलाई चाहिँ अलिकति बिट गर्ने नै सोचेको छु। थर्ड सिजन अझ इन्ट्रेस्टिङ बनाउने, हेरौँ के हुन्छ है त। ल पानी त मजाले परिहाल्यो नि हौ, मेरो आगो पनि निभाइदिएछ है। आगो निभाइदिएछ कि उयो बलिसकेको हौ, बलिसकेको रहेछ नि हौ। सानो छिटो सल्किने रहेछ त यो त, के हो आमाम धुप्पीको त। सुनसान बाटो हेरी बस्छन्, के हो मेरो त मुखमै बसेछ यो गीत त, ए ठुली भन्ने त जारको त। साँच्चै भनेको मैले तपाईँहरूलाई हामीले लास्ट भिडियोमा पनि भनेका छौँ, सबैको रेस्पोन्स राम्रो छ। यो चलचित्र हेर्दा चाहिँ हामीलाई प्राउड फिल हुन्छ क्या, लाइक हाम्रो नेपाली सिनेमा पनि यति स्तरीय पुगेछ, यति उच्चमा पुगेछ भन्ने खालको फिल चाहिँ हुन्छ। अनि तपाईँहरू सबैले जसलाई सिनेमा मनपर्छ, जसलाई एउटा हुन्छ नि 2 घन्टा 3 घन्टाको लागि एउटा बेग्लै दुनियाँमा हराउनु मनपर्छ, त्यस्तो मान्छेहरूको लागि चाहिँ यो जार हो है। यो सबै लाइट अफ गरेर यसरी क्यान्डलहरू मात्र ठ्याक्कै सल्काएर सुट गऱ्यो भने दामी देख्छ होला है। तर भनेको फेरि यो क्यान्डल 2 घन्टा 3 घन्टा बल्दा त सक्दिन्छ नि, तुरिन्छ नि। हाम्रो प्रोडक्सन त झन् गरिब हुन्छ, कस्तो महँगो रहेछ। तर यो क्यान्डलको एउटा के राम्रो छ भन्दाखेरि पक्ष चाहिँ यसको फ्रेग्रेन्स बवाल छ क्या, मिठो आउँदो रहेछ क्या। सो त्यो चाहिँ हो। सो मैले के सोचेको छु भन्दाखेरि यो जुन हाम्रो यो छ नि यो सामानहरूमा, यसमा चाहिँ म कलर लगाइदिउँ भनेर सोचेको छु। कलर भन्दा पनि टचवुड भन्ने पाउँदो रहेछ कि, त्यो टल्किन्छ अरे क्या त्यसले चाहिँ। अनि त्यो लगायो भने चाहिँ यो यसको ढुँडी सुँडी पनि जाने हो, अनि यसको खपत पनि हुन्छ। हुन त यो लास्ट इयरै गर्नुपर्ने थियो, तर लास्ट इयर धेरै कुरा छुटेको थियो, योपालि चाहिँ ट्राई गरौँ न त है। सो यस्तो छ त कुरा त। अब काम गर्नु नै पऱ्यो होइन, काम गर्ने क्रममा सिकिँदा पनि रहेछ अनि बिग्रिँदा पनि रहेछ। तर बिग्रिनु अनि सिकिनु फेरि सुधार्दै जानु, यही त सायद जीवनको असली परिभाषा हो है। हेरौँ अब योपालि थर्ड सिजनमा के के कस्तो कुराहरू तपाईँहरूलाई अफर गर्न सकिन्छ, गर्ने प्रयास एकदमै हुनेछ है। अनि अब उपरान्त चाहिँ म के भन्न सक्दिनँ, किनकि ग्रहण गर्ने काम तपाईँहरूको हो होइन, अनि तपाईँहरूले कसरी लिनुहुन्छ। तर जे भए पनि राम्रै सोचेको छौँ हामीलाई टिमले होइन, राम्रै गरौँ, अझै राम्रो गेस्टहरू ल्याउँ, अझै स्तरीय गेस्टहरू ल्याउँ होइन। जुन हामीले एउटा बेन्चमार्क सेट गरेका छौँ त्यो बेन्चमार्कलाई चाहिँ कम्प्रोमाइज नगरौँ भन्ने छ। हेरौँ, अब बेसी बोल्नु हुँदैन तिमीहरू ल। औ दामी आउँछ नि त, फ्रेग्रेन्स नि त, क्या दामी छ नि यसको त, अथवा क्या दामी छ क्या बास्ना। तर अब के गर्नु है, बास्ना मिठो भएर के गर्नु त हौ। आम्बो यहाँ हेर्नु न, अस्ति फुल्दै थियो नि क्या यो, अझै दामी फुलेको छ, अझै बाक्लो फुलेको छ, के फ्रेस होइन फेरि। आम्बो पक्का हुन्छ नि यो स्प्रिङ सिजनको भाइब छ नि यो त है, क्या मिठो कलरको फुलेको छ फेरि यो पिङ्क। यस्तो हुनु त यही कलर मात्रै फुल्छ, तर यो फुललाई यस्तो ब्युटिफुल देख्छ नि अब क्या हुन्छ नि। यो जङ्गली हो, यो पनि घरमा फुलिने फुल होइन, जङ्गली फुल हो, तर जङ्गली नै खासमा भन्ने कुराहरू सुन्दर हुन्छ क्या, वाइल्ड कुराहरू मलाई त मनपर्छ क्या। हेर्नु नि माथितिर पनि यस्तो मिठो भाइब्स दिने कि फुलिरहेको छ। ल है, तपाईँ गाउँतिर पनि फुलेको होला यो, स्पेसली यो टी गार्डन एरियामा चाहिँ पुरा फुल्छ क्या यो खालको फुल, मजाको देख्छ अन्त यी वाइल्ड फ्लावर। मलाई चाहिँ किन जङ्गली कुराहरू मनपर्छ भन्दाखेरि चाहिँ मलाई त्यो बन्दिसहरू मन पर्दैन क्या, रोकटोकहरू मन पर्दैन। मलाई चाहिँ एकदम छाडा छोडिदिनु मनपर्छ क्या सबै कुराहरू। अनि त्यो वाइल्ड हुन्छ नि क्या, त्यो त्यस्तो जङ्गली कुराहरू चाहिँ मलाई साह्रै सुन्दर लाग्छ क्या, किनकि त्यो वाइल्ड छोडिदिएको मान्छेहरू भए या जे पनि त्यो मान्छेहरूले चाहिँ बाटो पुरा बनाउँछ क्या, खोज्छ क्या, एक्सप्लोर धेरै गर्छ क्या। अनि त्यो एक्सप्लोर गर्ने क्रममा धेरै कुरा सिक्दो रहेछ क्या, त्यस्तो लाग्छ मलाई, मेरो आफ्नो सोच हो त्यो। तर कतिलाई फेरि त्यो मन पर्दैन होइन, कतिलाई एकदम अर्कै मनपर्छ, तर आफ्नो आफ्नो विचार हो। अनि सबैले आफ्नो विचार राख्नु, आफ्नो विचार पोख्नु, अनि आफ्नो विचारमा जिउनु, त्यो स्वतन्त्रता छ क्या, बवाल कुरा है। ल सो आउनेछ अब पोडकास्ट पनि, अनि अझ हामी कामलाई तिखार्ने निखार्ने प्रयास पनि गर्नेछौँ। फेरि पनि एकचोटि भन्छु तपाईँहरूलाई, भनिरहेको छु किन म यति साह्रो लागि परिरहेको छु यो चलचित्र चलोस् भन्ने, यो जार भन्ने चाहिँ, किनकि I think मैले लास्ट भिडियोमा पनि भनेको थिएँ, इफ यो चलचित्र चुक्यो भने चाहिँ सायद अब फिल्म मेकर्सहरूले आँट गर्दैनन् क्या, हे हाम्रो मान्छेलाई जति नै राम्रो बनाएर दिँदा पनि हेर्दैनन् भन्ने खालको त्यो फिल हुन्छ। अनि धेरैजना भोलिको दिनमा अनि धेरै राम्रो राम्रो चलचित्रहरू बनिनुबाट चाहिँ हाम्रो नेपाली सिनेमा वञ्चित हुन्छ क्या। सो त्यसले गर्दामा चाहिँ यो सिनेमालाई अब हामीले मौका दिनुपर्छ। अब हामीले फेरि यो होइन कि त्यो वाहियात सिनेमालाई जबरजस्ती हेर भनेको पनि होइन, मैले फिल्म पनि दामी छ, बवाल छ, अनि मजा पनि आउँछ, पैसा पनि तपाईँहरूले तिरेको पनि खेरो जाँदैन। अनि यस्तो सिनेमाहरूलाई चाहिँ हामीले अँगाल्नै पर्छ क्या, यस्तो सिनेमालाई चाहिँ हामीले हात खोलेर स्वागत गर्नुपर्छ। अनि मात्रै भोलिको दिनमा गएर अझ दामी दामी बवाल बवाल नेपाली सिनेमा बनिनेछ है त। ल सकेर फर्केको दिपेन्द्रले मेलो सकेछ है, के के भन्छ भन्छ ब्रोले। हो पनि त, हाम्रो गाउँमा त खाली भनेको म र दिपेन्द्र खाली हो नि, काम नहुने र। म त मेलो सकेछ भने सकेको छैन। कहाँ कहाँ रोप्ने?
छैन बारी
हँ,
घरमा रोप्नु मात्र बेच्दैन पर्छ।
लिजा लिनु नि बारी, अन्त लिजा लिनु नि। हँ
टिकटिकी फुल मात्रै छ लिस्टमा लिनु भनेको, बारी छ नि तलतिर।
लिनु नि अन्त, दामी फाप्दो रहेछ तपाईँलाई त सयपत्री त, सयपत्री कुमार भन्दा पनि हुन्छ त, पहिला जोडै फुलाएको थियो होइन?
आकाश बारी टिकटिकी खानु मात्रै हुन्छ नि, आकाश बारी टिकटिकी खानु मात्रै हुन्छ।
हँ यो साँपको अन्डा भन्थ्यो नि हामीले पहिला सानो, खान्छ यो होइन होला?
खान्छ हो खान्छ ल्या खान।
अब हैट,
साँप त खाँदा मर्दैन भनेको मान्छे मर्छ,
साँपमा त विष हुन्छ आफैमा, थाहा छैन?
मान्छेमा पनि त हुन्छ, मान्छेमा विष हुँदैन।
साँपभन्दा खतरा मान्छे, साँप त त्यसै बदनाम छ है यहाँ। तर होइन यो खान्छ हौ, खान्छ जस्तो लाग्छ मलाई, खान्छ नि है त, यो गुलियो हुन्छ है, तर म खाँदिनँ यो।
उयो जस्तो लाग्यो मलाई, ऐसेलु जस्तो लाग्यो, तर यो ऐसेलु चाहिँ होइन, अब अर्कै खालके, तर यो खान्छ खानु चाहिँ त्यो। के अरे के अरे मान्छेको विष त खतरा हो त हौ दा, साँपको भन्दा त। साँपको विषले त एकै तालमा मार्ने हो, मान्छेको विषले त पटक पटक मार्ने हो क्या। आमा डायलग त खतरा छ त होइन। अಯ್या ल त्यो खान्छ, म थाहा भयो त्यो। किन भन्दाखेरि पहिला हाम्रो आँखेले हामीलाई खुवाएको जस्तो लाग्छ नि त, अहिलेको नानीहरूले चाहिँ खाँदैन त्यो। ओके सो यही हो भिडियो, खासै त्यस्तो खतरा केही लिएर आएको होइन, जस्ट एउटा नर्मल ऱ्यान्डम सुट तपाईँहरूको लागि है। अनि जे भए पनि यो भ्लग ग्याप गर्दा पनि मान्छेहरूले सोध्ने होइन के भयो भनेर, अनि पोडकास्ट ग्याप गर्दा पनि सोध्ने, म पनि अलिकति प्रभावशाली भइसकेको छु भन्ने चाहिँ लाग्यो क्या। एनिवेज जोक्स अपार्ट, तर जे भए पनि thank you so much तपाईँहरू सबैलाई। अनि 9 मे 26 गते जार हेरिदिनु होला। अनि अरू के भन्नु, पोडकास्ट आउँदैछ, भ्लग्स कन्टिन्यू छ, यसलाई पनि माया गरिदिनु होला। बाई बाई अहिलेलाई, सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।